तर life has turned me in a such in like in a deep down situation, होइन। My father had an accident with my mama. मेरो मामाको अन the spot death भयो।
Oh my goodness.
Biscuits, स्याउ, सुन्तला, फलफुल, होइन, तर no one comes around like, बाबु केही छैन, नातिन, तैँले केही नै हुँदैन, तँलाई पैसा पऱ्यो भने म छु भन्नुभयो। एकजनाले भन्नुभयो क्या। I lose lot of like 12 points दाइ। म 12 पोइन्टमा जिन्दगीमा अहिलेसम्म म कसैसँग त्यसरी हारेको थिएन कि। मैले आफ्नै साथीसँग, लाइक हुन्छ नि, ट्रेनिङ गर्ने साथीसँग म त्यसरी हारिएँ दाइ। म केही गर्नै सकिनँ कि, किनभने अब not complain, it's like real truth.
Hello and namaste. Welcome to Tale Behind the Curtain. आज हामीसँग नेपालका गहना, राष्ट्रका गहना, which I mean by is खेलाडी। खेलाडी भनेको राष्ट्रको गहना हो जसले इन्टरनेसनल लेभलमा आफ्नो देशलाई रिप्रेजेन्ट गरिरहेको हुन्छ। So out of many athletes out here in Australia, overseas, आज मसँग जो हुनुहुन्छ, he's a taekwondo player and he has been doing that for a while, I guess. So let's figure it out. कति वर्ष भयो, कहिलेदेखि सुरु भएर, what's the background story of moving to Australia? So let's welcome Sishir in Tale Behind the Curtain.
Thank you so much दाइ।
के छ हालखबर?
एकदम ठिक छ, हजुरलाई?
ठिक छ, जाडो छ है?
जाडो छ दाइ।
है, कसम। त्यही त, अस्ति बिरामी भयो गर्नको लागि, अब त्यस्तै त्यस्तै भयो, होइन? अनि केमा व्यस्त छौ पढाइको अलावा?
आफ्नै काम व्यस्त छ दाइ, काम पढाइ त्यही त हो नि।
हो?
आफ्नो जिन्दगीको लेसनमा।
अब त्यो त गर्नै पर्यो, सबैले गरिरहेकै कुरा हो नि त।
हो नि दाइ।
अनि मैले अब अघि भनिहालेँ तेक्वान्डो प्लेयर भनेर, होइन? अब कहाँबाट सुरु भयो यो स्पोर्टप्रतिको लगाव, प्रेम, अनि how did you become the national athlete? यो बिस्तारै सुनौँ, हामीसँग टाइम छ।
So I started my journey when I was 6 years old, and so it begins with my neighbor brother, like हाम्रो रिलेटिभ पनि हुन्छ उहाँ, गणेश दाई। He used to be a world championship player, athlete, होइन? उहाँबाट चाहिँ म इन्सपायर भएँ। उहाँले मलाई 3 वर्ष हुँदादेखि उहाँको काखमा मोटरसाइकलमा लिएर हिँड्नुहुन्थ्यो क्या।
ए,
अनि दाइले चाहिँ हाम्रो खैरेनीको सानो ग्राउन्डमा चाहिँ, खैरेनी ठुलो ग्राउन्ड छ, I mean, त्यहाँ चाहिँ ग्राउन्डमा चाहिँ ओपन स्पेसमा तेक्वान्दो सिकाउनु हुन्थ्यो, like lot of people, 50-60 जना सिकाउनुहुन्थ्यो। अनि he was national athlete as well. अनि रामचन्द दाई हुनुहुन्थ्यो उहाँको बेस्ट फ्रेन्ड। अनि उहाँबाट इन्सपायर, उहाँ चाहिँ उहाँको साउथ एसियन गेम्सको गोल्ड मेडलिस्ट हुनुहुन्थ्यो। अनि त्यहाँबाट चाहिँ मैले इन्सपायर भएर दाइकोबाट, दाइ युएस जानुभयो, युएस गएपछि okay, I want to be something like him, I want to be better than him भन्ने जस्तो लाग्थ्यो। I was just want follow his direction, होइन? त्यहाँदेखि अनि उहाँको लिगेसीहरूमा जस्तै उहाँले धेरै गाइडेन्स गर्नुभएको थियो मलाई इन बिट्विन the period, किनभने म अस्ट्रेलिया आउनुभन्दा अगाडि पनि दाइले मलाई धेरै कुरामा सपोर्ट गर्नुभएको थियो नि त, लाइक गाइडेन्स, फाइनेन्सियली, लाइक जे कुरामा हुन्छ, धेरै कुरामा।
डर लाग्दैन थियो फाइट खेल्न जाँदा? जस्तै स्पेरिङहरू अभियसली हुन्छ होला, होइन?
अफकोर्स लाइक नर्भसनेस त जसमा नि हुन्छ नि, होइन र? लाइफमा नर्भसनेस नभइकन मान्छे नै होइन नि। कुन चाहिँ मान्छेसँग नर्भसनेस नहोला र, एन्जाइटी नहोला र? सबैसँग हुन्छ। तर फियर आउट कसरी गर्ने त? फियर कम कसरी गर्ने? अब फर इक्जाम्पल मलाई चाहिँ नर्भसनेस हुँदाखेरि I used to talk to myself के दाइ, होइन? I used to self motivate to myself, अथवा जम्प गर्ने, सेक गर्ने before we jump in a mat. अनि त्यो कुराहरूले चाहिँ मलाई ओभरकम गर्थ्यो त्यस्तो कुराहरूमा, अथवा लङ ब्रिथहरू लिने।
जुन जुन बुकमा देखेको टेक्निकहरू सबै, अब अभियसली तिमी अब खेलाडी भइसके पछाडि you know a lot of different things, कसरी काम गर्ने। अभियसली नर्भस फायर भइरहेको हुन्छ नि त, होइन? जे गर्दा पनि। त्यो 6 वर्षदेखि अहिले कति पुग्यो?
म 28, 29।
आम्मा, धेरै गरिसक्यो यार तिमी यार।
हजुर, धेरै त गरेको छैन, गर्नै छ त्यो बाँकी।
होइन, गर्न त अझै बाँकी छ, तर अब त्यो टाइम भनेको त अब I think सही सही त्यो पिरियडमा अरूहरू सबै, अघि मैले नै भनिहालेँ नि, we are doing completely different stuff. अब त्यही हो, त्यो इन्भाइरोमेन्टले पनि है, सराउन्डिङले पनि धेरै असर गर्छ क्या।
हजुर, उहाँबाट स्टार्ट भयो, तर गोल त्यहाँ मात्रै रोकिएन, होइन? अचिभमेन्ट अझै राम्रो गर्ने भन्ने भयो। अझै त्यहाँपछि धेरै मान्छेहरूसँग, ठुलो जुन चाहिँ मभन्दा मेरो मेन्टरहरू हुन्छ, उहाँले चाहिँ मलाई झन् गाइडेन्स गर्नुभयो। अनि अझै राम्रो गर्नुपर्छ, अझै क्यापेबल हुन पर्दो रहेछ भन्ने बुझेर।
अब त्यतिखेर लाइक स्पोर्ट्सलाई मान्यता दिन्छ नेपालमा, तर it was only taekwondo, karate, यस्तो यस्तोको चाहिँ खालि न्युजमा आउने। त्यो याद छ, सलिना वैद्य?
सङ्गिना वैद्य।
सङ्गिना वैद्य, my bad. अनि दीपक बिष्ट, खालि यो अलवेज यो they are like pretty good out there नि त, वर्ल्ड क्लासमै, होइन?
दीपक बिष्ट। एक्ज्याक्टली दाइ, किनभने उहाँ अब हेर्दाखेरि हामीले सङ्गिना वैद्य गुरु अनि त्यहाँबाट दीपक गुरुहरू देख्नुहुन्छ, तर उहाँहरू जतिको तेक्वान्दोमा कसैले पनि गर्नु भएन क्या दाइ। अब त्यसपछि यान गुरुहरू हुनुहुन्छ, अनि त्यसपछि मन्ता गुरुहरू हुनुहुन्छ। अहिले हाम्रो भर्खरै पलिसा गोवर्धनले पारामा ब्रोन्ज मेडल ल्याइन्, होइन, which is like a big achievement for taekwondo family क्या दाइ। I'm really proud of this के। लाइक म मात्रै होइन, हामी सबै नेपाली प्राउड हुनुपर्छ यो कुरामा, किनभने तेक्वान्दोमा अथवा मेडल के ल्यायो? ओलम्पिकमा ल्यायो नि त। ओलम्पिकमा को ल्यायो? नेपालले ल्यायो, होइन? केमा ल्यायो? तेक्वान्दोमा ल्यायो।
तेक्वान्दोमा।
I'm more happy दाइ, त्योभन्दा पनि ठुलो कुरा क्या दाइ।
त्यही त।
अनि विधान गुरु हुनुहुन्छ हाम्रो, जुन चाहिँ पारा ओलम्पिक, I'm sorry, para Olympic होइन, लाइक प्री टेस्ट ओलम्पिक खेल्नु भएको थियो। जस्तो अहिले हाम्रो मनोज साथी पनि खेलेर आयो, खेलेर आउनुभयो। अनि उहाँहरूले चाहिँ, विधान गुरुले चाहिँ ब्रोन्ज मेडल ल्याउनु भएको थियो। अनि हाम्रो यही कुरा चाहिँ अब मेरो साथीले अहिले यहीँ बसेर, जो चाहिँ हामी सँगै बसिरहेको छौँ, सँगै हिँडिरहेको छौँ, मनोज मल्ल, उहाँले नै खेलिरहनु भएको जापानमा।
त्यही त। कोही जस्तै अब एउटा लेभलमा, नेसनल लेभलको गर्नलाई त धेरै नै मेहनत चाहियो नि त, होइन? सानैदेखि अब तिमीले त्यसरी नै सिकिरह्यो, ओके, गरिरहनुपर्छ भने त्यो एउटा अघि नै कुरा गरिहाल्यो डिसिप्लिनको कुरा, होइन? त्यो एउटा कन्सिस्टेन्सी, डिसिप्लिन र हार्डवर्क, यो तिनटै त तिमीले त अगाडिदेखि नै देख्यौ नि त।
हजुर।
देखिसकेपछि त्यो नेसनल लेभलमा पुग्नलाई चाहिँ तिमीलाई कति कति टाइम लाग्यो त्यो स्टार्टिङ फेजबाट? When did you compete?
मैले 7-8 इयर्सबाट चाहिँ कम्पिट गर्न थालेँ दाइ। म 3 महिनाबाट हुने बित्तिकै, खेलेको 3 महिनाबाट कम्पिट गर्न थालेको। 3 महिना नै भएको थिएन अलमोस्ट, किनभने म व्हाइट बेल्ट लिएँ, अनि ग्रेडिङ हुन्थ्यो त 1, 2, 3 महिनामा। 3 महिना हुने बित्तिकै, 3 महिना पनि नहुँदै म 1.5 महिनामा गरेर मेरो फर्स्ट, मेरो डबल प्रमोसन भयो। येलो ग्रिन भयो, होइन? अब लाइक डिफ्रेन्ट वे हुन्छ, डिफ्रेन्ट काइन्ड अफ तपाईँको अपग्रेडिङ सिस्टम हुन्छ, आफ्नो लाइक करिकुलम बनाउनु भन्छ, होइन, सबैले आफ्नो। तर हाम्रोमा चाहिँ येलो ग्रिन भन्ने हुन्थ्यो। त्यहाँ भएपछि मैले कम्पिट हाम्रो अलिकति यो चितवनको अलिकति भित्र गाउँतिर गएर जिल्ला स्तरीय गेम चाहिँ खेलेको थिएँ, डिस्ट्रिक्ट लेभलमा गएर।
त्यही त, त्यो याद छ फर्स्ट नेसनल लेभलको फर्स्ट गेम?
नेसनल लेभलको फर्स्ट गेम मैले कोरियन एम्बेसडर खेलेको थिएँ दाइ, विथ my friend, होइन? अनि चाहिँ विपुलसँग खेलेको थिएँ।
कस्तो थियो फिलिङ, कस्तो थियो?
धेरै म उसँग हारेँ दाइ, हार्न चाहिँ है। Honestly, like I compete with him, like एक पोइन्टले हारेँ त्यो बेलामा। अनि like we are good friends, still we are good friends, होइन? हामी सेयर गर्छौँ कुराहरू, कहिले काहीँ हुन्छ त्यस्तोहरूमा।
Oh my goodness है, त्यही त, त्यो एउटा ड्रिमै भयो नि। तिम्रो ड्रिमै त्यही थियो सानोमा? What was your dream growing हामीलाई त पाइलट, इन्जिनियर, डक्टर भन्ने हुन्छ नि त, होइन?
To be honest है। ड्रिम्स त्यो बेलामा चाहिँ एथलिट हुनु थियो, तर अब अहिले चाहिँ धेरै कुरामा चेन्ज हुँदै आएपछि अब एउटा successful person, like in a business, in kind of money, family supportive, त्योमा छ।
चेन्ज हुँदै जान्छ नि त आफू बच्चा
नेभर गेट सक्सेस, लाइक कहिले पनि एचिभ भएपछि त्यो ड्रिम भएर बस्दैन दाइ।
You have to keep on moving नि त। I was thinking about Kathmandu, Kathmandu होइन रहेछ।
काठमाडौँ होइन दाइ।
त्यही त।
म मेरो बर्थ प्लेस चाहिँ खास गरी अब सर्टिफिकेटमा चाहिँ गोर्खा हो।
ए।
तर I was born in Chitwan. चितवनमै हुर्केँ, चितवनमै पढेँ।
ए।
Then I after 12 चाहिँ मैले चाहिँ काठमाडौँ गएर, ललितपुर गएर बसेँ for like 7-8 years. So it's been a long journey दाइ, होइन? अब I enjoy it, like अहिले पहिला त्यो सम्झिँदाखेरि डर, एकदम दुःख लाग्थ्यो, किन यस्तो भइरहेछ, होइन, मेरो लाइफमा मात्रै किन? किनभने I'm from a middle class family, होइन, like lower middle class, being honest. We have a house, we have to have some properties, but not that kind of assets, होइन? सो which mean मैले चाहिँ लाइफमा केही गर्नु छ, मेरो फ्यामिलीलाई केही गर्नु छ, मेरो हुन्छ नि त। And life turns ups and downs in my life. Everyone have that point, होइन? सबैसँग हुन्छ, सबैलाई भएको हुन्छ। कसैलाई फ्यामिलीबाट हुन्छ, कसैलाई आफन्तबाट हुन्छ। लाइफमा कति जर्नीहरू छ, आफ्नो सेटिस्फ्याक्सन हुँदैन, होइन? एचिभ गोल नपुगेर पनि कतिले एउटा हुन्छ नि, आफूलाई त्यो नपाए जस्तो लाग्छ।
त्यही त, हाम्रो सबैको अब specially growing up in Nepal, अब छोराछोरी जय भने पनि त्यही हो, तर मेल डोमिनेटिङ सोसाइटी, छोरा भनिसके पछाडि चाहिँ we have to give भन्ने नै हुन्छ। अनि I don't think that's wrong जस्तो लाग्छ क्या, छोराछोरी जसले पनि होइन। तर त्यो एउटा जहिले मलाई एउटा त्यो कोटेसन दिमागमा आउँछ, म पनि मिडल क्लास हो होइन, अब स्टिल मिडल क्लास होइन, if you die as a middle class, you are doing something wrong with your life भन्ने कुरा चाहिँ मलाई सही लाग्छ। अब त्यो भन्दैमा पुरै बिलियनियर, मल्टिमिलियन, तर अब एउटा यतिको अर्को अर्को देशमा आएर एउटा लेभलमा, यहाँ त नेपालभन्दा अलिक सहजै छ नि त जे भन्यो भने। अब if you think of paying mortgage down the track, everything अलिकति डिफ्रेन्ट, तर त्यसको पनि प्लान हुन्छ नि त। अनि यहाँ यत्रो अपर्च्युनिटी छ, यहाँ धेरै अपर्च्युनिटी छ नि। I think you figure that out as well, your friend, अहिले त्यसको पनि कुरा गरौँला होइन। अनि तिमी नेपालमा चितवनबाट के चितवनमा जन्मेर, गोर्खा जन्मेर चितवनमा हुर्किँदाखेरि होइन, त्यो फ्यामिली सपोर्ट चाहिँ कतिको थियो तिमीलाई? Because you're lower middle class होइन, यो गेमतिर त त्यो त एकदम सेकेन्डरीको पनि तल्लो पऱ्यो नि त त्यो त निड होइन, वान्टतिर जान थाल्छ नि त त्यो कुरा त। कस्तो थियो फ्यामिली सपोर्ट चाहिँ यसमा?
मेरो मम्मीबाट चाहिँ प्रायः जस्तो नो भन्नुहुन्थ्यो, नाइ लाइक नखेल्न, किन खेल्न पऱ्यो होइन, किन अर्कालाई दुःख, किन आफ्नो शरीरलाई दुःख दिन्छस्।
आमा भनेकै त्यही हो।
मम्मी चाहिँ like literally she don't want me to be in a part of the game होइन। अनि इभन तर I just prove wrong कि बिचमा होइन, जब मैले आफ्नो एचिभमेन्टहरू पाएँ। तर बाबा चाहिँ मेरो he was a big supporter for me होइन। He said to me like तैँले गर्नुपर्छ है, त यो हुनुपर्छ है, फ्यामिलीको सोसाइटीमा चाहिँ यो भन्नुपर्छ है, you to be a like example for the people भन्नुहुन्थ्यो क्या। मम्मीले भन्नुहुन्छ, तर मम्मीको मन त्यही त हो नि।
कमल हुन्छ।
कमलो हुन्छ त।
अनि अर्काले आफ्नो छोरालाई मुका हान्दा अनि कहाँ त्यो जे थाहा छ त कस्तो हुन्छ, तर त्यो कन्ट्रोल हुँदै हुँदैन नि, कसैलाई पनि हुँदैन।
मलाई कहानी के जोड्न मन लाग्यो
भन न।
चितवन महोत्सव हुन्छ नि, हजुरलाई याद थाहा छ भने, चितवन महोत्सवमा चाहिँ मैले मेरो मम्मीलाई फर्स्ट टाइम मैले मेरो मम्मीलाई गेम आउनु लगेँ। अनि मेरो मम्मीलाई लिएर जाँदाखेरि I was in the final कि ठ्याक्क फाइनलको बेलामा मम्मी आउनु भएको थियो। मैले त्यहाँनिर बोलाएको पनि थिएन, किनभने मम्मी एकदम सेन्सिटिभ हुनुहुन्छ कि। म अहिलेसम्म म जहाँ पनि गएँ विदेशमा, लाइक 11-12 कन्ट्रिज, यहाँ अस्ट्रेलियामा आएर बसेँ, मम्मीलाई कहिले पनि मैले आएर कहिले पनि फ्यामिलीलाई कहिले पनि ल्याएन एयरपोर्टमा, किनभने they will make me more हुन्छ नि नर्भ के, लाइक एकदमै मलाई नराम्रो फिल गराउनुहुन्छ। लाइक किनभने उहाँहरूको नराम्रो भन्नाले त्यो नराम्रो होइन कि डिमोटिभेट होइन कि लाइक मलाई चाहिँ ब्रेकडाउन गरिदिनुहुन्छ होइन, which means like यो चाहिँ नभइदियो हुन्थ्यो, लाइक हुन्छ नि, मेरो मम ड्याडी चाहिँ हाँस्नु भइदियो हुन्थ्यो, खुसी देख्न चाहन्छु क्या म चाहिँ।
इमोसनली
अनि फाइनल थियो दाइ, फाइनल खेलेँ, I played very well क्या दाइ त्यो बेलामा होइन। जस्ट प्रिटी स्योर मैले स्कोरिङ लिड चाहिँ गरेर, which is like point gap भएपछि चाहिँ जितिन्छ क्या, 12 पोइन्ट, त्यतिखेर 12 पोइन्ट ग्याप भएपछि जितिन्छ। अहिले पनि सरी त्यो सिस्टम छ। जित्दाखेरि पनि मम्मीले आएर रुनु भयो क्या हुन्छ नि, अब त्यो दुःखले भन्दा नि एउटा छोरालाई दुख्यो, त्यसले त्यसरी हाने, तैँले पनि हानिस् तर त्यसले पनि हानेछ नि त, तँलाई दुखेन भन्नुहुन्थ्यो कि।
त्यस्तै हो आमाको मन, त्यही भएर त आमा हुन्छ नि त।
एक्ज्याक्टली दाइ।
अनि अब नेसनलकै कुरा गरौँ होइन, गेमको कुरा गर्दाखेरि do you think अब तिमी खेल्दै थियौ नि त before you come to Australia होइन, तिमी त्यहाँ खेल्दै थियौ सबै।
अझै नै खेल्दैछु दाइ।
अझै पनि खेल्दैछौ, त्यो त सधैँ खेलिरहन्छ until and unless you're physically capable। त्यस पछाडि डिफ्रेन्ट तरिकाले इन्भल्भ हुने त छँदैछ होइन। नेपाललाई रिप्रेजेन्ट, नेपाली भएपछि नेपाललाई रिप्रेजेन्ट गरिन्छ सधैँको लागि होइन, जहाँसुकै जेसुकै बस्यो भने। नेपालमा सपोर्ट कति छ जस्तो लाग्छ तिमीलाई? What's the game out there? सरकारबाट, लोकल स्थानीय सरकारबाट, फेडरल र त्यो सबैबाट कस्तो छ?
इन कम्पेरिजन त अस्ट्रेलियामा जुन चाहिँ एक्सपेन्सेसहरू देखिन्छ नि, जस्तो भनिन्छ मान्छेले सबै विदेशको देखासेखी गरेको छ होइन, गभर्मेन्टले गर्नु सक्ने कुरा गर्नुभयो, नगर्नु भने होइन होइन। होला कोही मान्छे मिडियममा मान्छेले राम्रो गर्नु भएन होला, गर्नुभयो होला, त्यो ठाउँमा छ। तर I think अस्ट्रेलियाभन्दा पनि नेपालमा धेरै फेसिलिटी छ।
हो?
अनेस्टली दाइ, you have to pay lot of money here के दाइ, टु प्ले के दाइ, टु कम्पिट के। म सानो गेममा जाँदा पनि $120 हामी तिरेर आउँछौँ। अनि $120 is a lot of money. तर हामीले वहाँ बस्दा फेरि भत्ता, बस्नलाई, खानलाई, होइन, वाटएभर, लाइक नेसनल गेममा जाँदाखेरि, साफ गेमको क्याम्पमा बस्दाखेरि त्यो पाइने, यहाँ पाइन्छ होला, तर मलाई यहाँको त्यति उ चाहिँ थाहा भएन दाइ। तर अहिलेसम्म देखाएको छैन। मेबी म अहिले रङ प्लेटफर्ममा छु कि अझै पनि। अब चाहिँ म अफिसियलतिर लागेँ, अब आफ्नो ग्रोथतिर, आफ्नो हुन्छ नि तेक्वान्दोमा फिल्डहरूमै अझै पनि राम्रो गर्ने भन्ने सोचमातिर लागेर नि हुनसक्छ।
अनि देख्छ होला अलिकति। अब छ होला यहाँ पनि प्रावधान त। अब यहाँको यहीँको लागि, लोकलको त अब त्यस्तै त्यस्तै हो कि यहाँ गेम खेल्ने, घर फर्किने हो, होइन? अब नेसनल लेभलहरूको चाहिँ अभियसली
केही न केही। नेसनल्समा नि म दुईचोटि नेसनल्स गएँ, तर म एज अ अफिसियल गएँ। एकचोटि नेसनल्स कोच एथलिट पनि भएर गएको छु म। सो तिनटै नै भएको छु।
राइट। कडा।
I try my best. अब मेरो बच्चाले चाहिँ मैले यहाँ प्राइभेट ट्रेनिङ गर्दाखेरि बेसाम छ जुन चाहिँ ग्रान्डभिलमा बस्छन्, उसलाई चाहिँ मैले प्राइभेट क्लास दिइरहन्थेँ। He won two times nationals के दाइ। इन बिट्विन लाइक म आएको 3 वर्ष भयो, 3 वर्षमा उसले अब यो वर्ष फेरि हामी जाँदैछौँ। So we hoping for the gold again. अनि त्यही भएर म वहाँबाट यहाँ आएको छु दाइ, लाइक मेटल्यान्डबाट। अहिले चाहिँ म सन्डे चाहिँ युजली उसलाई ट्रेनिङ गर्नु भने स्पेसली आइरहेको हुन्छु क्या।
कहाँ?
यहाँ ग्रान्डभिल।
ए, अँ।
किनभने I just wanna be, let him like wanna grow क्या, लाइक।
मेटल्यान्ड अरे?
मेटल्यान्ड।
तिमी उहाँ बस्छौ?
200 kilometer from here दाइ।
तिमी मेटल्यान्ड बस्छौ?
हजुर दाइ।
वा, त्यही त, मेटल्यान्ड न्युकासल जाने बाटोमा, whoever doesn't know, होइन, it's in between.
त्यो अझै भित्र हो।
अझै भित्र। म मेटल्यान्ड गएको छु क्या, त्यहाँ मेटल्यान्डमा एउटा ठुलो रिजर्भोयर जस्तो छ नि पछाडि। न्युकासलबाट आउँदाखेरि, नेल्सन बेबाट आउँदाखेरि ठुलो छ क्या त्यो पोखरी।
हजुर, हजुर।
एकदम ठुलो छ। That's like, that's the best place क्या त्यहाँ।
म त्यहाँ चाहिँ पुगेको छैन दाइ।
हाम्रो त्यो साथी, हाम्रो सर, मेरो सरको, मेरो पनि गुरुको घर त्यतै हो क्या। त्यही भन्दाखेरि अस्ट्रेलिया चाहिँ किन आइयो त? त्यही
It's a good question दाइ। I was waiting for it, होइन? मेरो जर्नीमा चाहिँ अप्स एन्ड डाउन्स धेरै भयो। So being a single child, होइन, मेरो प्यारेन्ट्सले मलाई दिनुपर्ने कुरा धेरै कुरा दिनुभयो। मैले मागेको कुरा पनि पाएँ, नमागेको कुरा पनि पाएँ। तर life has turned me in such in like in a deep down situation, होइन? My father had an accident with my मामा। मेरो मामाको अन the spot death भयो।
Oh my goodness. Sorry about that, यार।
That's okay, दाइ। Sorry for that. उहाँ चाहिँ अन the spot death हुनुभएपछि चाहिँ मेरो बाबाको यो ढाडको स्याक्रोइलियाक सबै तलपट्टि सबै मान्छे लाइक डिसलोकेट भएको थियो। Everyone saying like he will be paralyzed, he won't get up, होइन? अनि I was seeking a lot of के, त्यतिखेर मैले भर्खर साउथ एसियन गेम सकेर मेडल ल्याएको मान्छे, नेपालमा केही गर्छु भनेर मैले आफ्नो क्लब पनि खोलेको मान्छे दाइ। I have like 40-50 people's kids, they have a dream on me के, they have faith on me के, like he will do something for us भन्ने टाइपको थियो कि। जर्नीमा यति राम्रो भइरहेको थियो, लाइक कोभिड हिट भयो, that's okay, that's a part of like, त्यो मलाई मात्रै भएन, सबैलाई भयो, होइन? त्यो मेरो मात्रै लाइफमा भएन, कतिजनाले आफ्नो जिन्दगी गुमाउनु भयो, कतिजनाले के के गर्नुभयो। त्यो बिट्विनमा मान्छेले कति कुरा एक्टिभिटी गर्नु पाउनु भएन, कसैले राम्रै गर्नुभयो होला, किन कोभिडमा मान्छेले कमाउने पनि राम्रै गर्नुभएको थियो।
अनलाइन ट्रेनर
लाइक त्यो हजुरलाई थाहा छ। अनि बाबाको त्यस्तो भएपछि चाहिँ I was genuinely like looking for help के दाइ त्यतिखेर। I hope कि त्यो बेला मेरो कोही भाइ भइदा भए, दाइ भइदा भए, साथी लाइक हुन्छ नि त, फ्यामिलीमा कोही अझै एउटा मेम्बर भइदिनु भए। सबैजना आउनुहुन्थ्यो, सन्चै छ तेरो बाबालाई, सन्चै, कतिजनालाई भन्नु दाइ। At the end of the day, you need money to pay the bills के दाइ, होइन? There was no one looking at me like हुन्छ नि त बाबु, तँलाई केही भएन, okay, if you need money, here's the money. Lucky कि हामीलाई त्यो बेलामा मेरो मामाले, शिव मामाले चाहिँ, शिव मामा र हाम्रो अङ्कलले चाहिँ, उहाँहरूले चाहिँ कन्भिन्स गर्नु, स्कुलको गाडीले हिट गर्नुभएको थियो मामालाई, मामा डेथ हुँदाखेरि। They fund good amount of money for them and they help support us के, त्यो बाबाको रिकभरीको लागि। लकी फाइनली मेरो thanks गड होइन, लाइक बाबा चाहिँ स्टिल अलाइभ हुनुहुन्छ। I lose my मामा, तर it's really hard to explain होइन त्यो कुरामा। अनि त्यहाँपछि म 28 डेज दाइ, 27 डेज म फ्लोरमा सुतिरहेको थिएँ कि। Everyone is coming with the like biscuits, स्याउ, सुन्तला, फलफुल होइन, तर तर no one comes around like, बाबु केही छैन, नआत्तिनु, तँलाई केही नै हुँदैन, तँलाई पैसा पऱ्यो भने म छु भन्नुभयो। एक दुईजनाले भन्नुभयो, जस्तो मेरो निनीले भन्नुभयो, ठुलबाले भन्नुभयो एक दुईचोटि, तर no one explain about के। अनि त्यसपछि मलाई के लाग्यो भने I was just 19, 20, 21 दाइ, 21, 22। अनि I want to, मैले रियलाइज गरेँ कि लाइफमा पैसा भएन भने चाहिँ no one gonna look after for your family. अहिले पो बाबा मम्मी हुनुहुन्छ तँलाई, मेरो बाबालाई केही भयो भए मैले के गर्न सकिन्थ्यो त? अनि म बाबाको एक्सिडेन्ट हुने बित्तिकै 15 मिनट 16 मिनटमा म चित्त पर्साबाट भरतपुर पुगेको थिएँ क्या, like which will take around 35 minutes के। मैले कति स्पिडमा बाइक चलाएँ होला।
त्यही त।
होइन, त्यो बेलामा I feel मलाई केही भइदिए भए।
एड्रिनलिन रस हुन्छ, डिसिजन लिनै
सकिँदैन नि त, किनभने तपाईँ त ब्ल्याकआउट हुनुभएको नि त सबै कुराबाट, कहीँबाट देखिन। त्यहाँबाट चाहिँ अनि जर्नी एकदमै टफ हुँदै गयो। Like, okay, I need to do something for my family, I need to think about for my family. किनभने यो सधैँ यही भयो भने त यो लाइक 24, 25 भएपछि त अब तपाईँको कमाउने उमेरपछि नि सकिन्छ नि त। I was earning good amount of money in comparison to other people. Honestly, like, I was earning like 40, 50,000 just doing 1 hour a day, 1 or 2 hours a day. होइन, नेपालमा त्यो भनेको good amount of money.
त्यो धेरै राम्रो हो यार, like that's really good.
होइन, तर will be like generating a lot of money? अनि त्यो सर्ट टर्मको लागि मात्रै भइदियो क्या दाइ मलाई। मेरो एब्सेन्समा त कसैले पनि गर्दैन।
गर्दैन त्यो।
किनभने it's only one kind of business कि मैले त्यहाँ बेलामा गर्नुपर्ने, म आफै इन्भल्भ हुनै पर्ने छ कि, किनभने people don't trust on other people.
अनि ब्रान्ड हो क्या, ब्रान्ड हो क्या, शिशिर श्रेष्ठ भनेको ब्रान्ड हो। That's why अब तिमीले तिम्रो रिप्लेसमा समबडी एल्सै ल्याए पनि they are going for you हुन्छ क्या। त्यही भएर that's how, त्यही त हो त। त्यही भएर टिम स्टार्ट, टिमले गर्दा फरक हुन्छ, सिङ्गल गरेर if you leave अनि अर्कोलाई ल्यायो भने it's really hard to adjust क्या त्यो।
अनि मान्छेले एडप्ट गर्नु पनि टाइम लाग्छ क्या।
धेरै टाइम लाग्छ अब यो गेमहरू भनेको, यो एथलेटिक्स, यो स्पोर्ट्सहरू भनेको सबै इन्डिभिजुअलले डिफ्रेन्ट तरिकाले सिकेको हुन्छ क्या।
धेरै टाइम लाग्छ त्यो कुरा चाहिँ।
तिमी खेलिरहेको मान्छेलाई you know how to tailor their needs क्या। बच्चालाई पनि त सबैले कहाँ भनेर, कसैले कराएर सुन्छ, कसैले सफ्टली भनेर सुन्छ, कसैलाई डेमोन्स्ट्रेसन गर्नै पर्छ, कसैलाई भनेको भरमा सुन्छ। हामी पनि त्यही होइन त?
हो नि दाइ।
त्यो that's how it is. तिम्रो त्यही त है, त्यही अप्स एन्ड डाउन्स भनेको त्यही होला क्या, त्यही हो लाइफ।
तर I'm happy, like whatever happens the good things होइन। त्यसपछि म जर्मन गएँ, बेल्जियम गएँ, I'm sorry, German, Belgium गएँ ऱ्याङ्किङ गेमको लागि। आफ्टर 3 इयर्सको विदाउट एनी प्र्याक्टिस म त्यसपछि पुम्से, म पुम्से खेल्थेँ। पुम्से भनेको चाहिँ काटा भनिन्छ अब कराटेमा, लाइक त्यो like it's a traditional way of imagination fight which चाहिँ प्याटर्नमा हुन्छ, वर्ल्ड वाइडै एउटै हुन्छ है। त्यसमा चाहिँ मैले कम्पिट गरेर आउँछु।
कहिले सुनेको थिइनँ त यार मैले त यार।
लाइक यो अब यो मेरो चाहिँ यो जर्नी चाहिँ कहाँबाट सुरु भयो भने चाहिँ पुम्सेको चाहिँ 12 साउथ एसियन गेमको इन्डियामा हुँदै थियो। 12 साउथ एसियन गेममा हुँदाखेरि चाहिँ म एकदम प्रिपेयर थिएँ 54 किलोको लागि, अपकमिङको लागि चाहिँ अब यो मान्छे हुँदैछ है भनेर चाहिँ सबैलाई जस्ट नेसनल टिममा दाईहरूलाई चाहिँ त्यस्तो अब एउटा त्यो नभए पनि एउटा अब आउँछ है, केही समयमा हुन्छ है, किनभने सबैको पालो आउने हो क्या दाइ, टाइम सबैको आउने हो क्या। त्यसपछि सधैँ एउटै त हुँदैन नि दाइ। अनि उनीहरूले, उहाँ दाइहरूले चाहिँ अब यिनीहरू पनि आउँदैछ, हामी we need to be prepare होइन भन्नुहुन्थ्यो क्या। अनि म कोटेश्वरमा ट्रेनिङ गर्थेँ, कोटेश्वरमा लाइक कहिलेकाहीँ यसो गरेर साथीसँग ट्रेनिङ गरेर, अनि गुरुले बोलाउनुहुन्थ्यो, अनि ट्रेनिङ गर्थेँ। त्यो बेला मेरो ब्याक साइडको कक्स भाँचेपछि चाहिँ तलपट्टिको पुच्छर हड्डी हुन्छ नि, त्यो चाहिँ भाँचेको थियो। त्यो खेल्दाखेरि म सेमी फाइनलमा गएर साथीसँग हारेँ।
भाँचेकै?
भाँचेको थियो। किनभने लाइक त्यो चाहिँ ट्रेनिङ गर्दाखेरि भएको हो, तर त्यसले चाहिँ इम्प्याक्ट चाहिँ मेरो गेममा गऱ्यो क्या। I lose lot of like 12 points दाइ। म 12 पोइन्टमा जिन्दगीमा अहिलेसम्म म कसैसँग त्यसरी हारेको थिएन कि, मैले आफ्नै साथीसँग लाइक हुन्छ नि ट्रेनिङ गर्ने साथीसँग म त्यसरी हारेँ कि दाइ। म केही गर्नै सकेन कि, किनभने अब not complain, it's like real truth. किनभने मैले केही गर्नै सकेन। म आफ्नो जुन चाहिँ फर्ममा थिएँ, जुन चाहिँ ट्रेनिङ भएन 3-4 महिना त्यो बिचमा, त्यो लस भयो नि त मलाई त। किन I just lose my potential, किनभने अब मेरो मेन्टालिटी नै ब्रेकडाउन भएपछि त मैले सकिँदैन। त्यसरी गयो। अनि मलाई त्यस रिकभरी भयो 7-7 महिनापछि। अनि कोचले चाहिँ मलाई, कोरियन कोच हुनुहुन्थ्यो, ली भन्नुहुन्छ, उहाँ चाहिँ एकदमै राम्रो मान्छे। उहाँले चाहिँ मलाई पुम्सेतिर आएछ। We was the first national team कि नेसनल पुम्से टिम के दाइ। म, सञ्जीव दाई, रेजिन दाई, अनि पार्वती दिदी, बोटे दाई, कमल दाई, उहाँहरू चाहिँ हामी चाहिँ नेपालको फर्स्ट पुम्से टिम चाहिँ हामी थियौँ खेलेको बाहेक, स्पारिङ बाहेक।
नाइस। त्यही त, अस्ट्रेलिया आयो पनि 3 वर्ष भयो, कति 3 भयो?
3.5 वर्ष जस्तो भयो।
ठिक छ अहिले? Are you happy where you are?
Kind of दाइ। त्यो सेटिस्फ्याक्सन
म सोध्दिनँ सेटिस्फ्याक्सन चाहिँ, किनभने म त्यो that's a wrong question जस्तो लाग्छ क्या। We always look for completely different thing क्या। त्यो त्यतिखेर आफूले के गरिरहेछ, you have to enjoy क्या। अहिलेको प्रेजेन्ट इन्जोय गरेर नै जान्छ क्या। अहिले नै रमाइलो भइरहेको छैन भने त अनि there is no way building your brand, building your business नि त।
प्रोसेसिङ अप्स एन्ड डाउन्स धेरै भयो तर रमाइलो नै धेरै नै गरियो। लाइक अब जर्नीमा मेरो अब भाइहरूसँग जोडिएँ, अब जस्तै पारस भाइसँग जोडिएँ, मनोज मल्ल साथीभाइसँग, कतिजनासँग दुश्मनी पनि नराम्रो भयो होला, होइन? नराम्रो त्यो दुश्मनी भन्नाले नराम्रो दुश्मनी होइन, राम्रो, लाइक तपाईँको कम्पिटिङ टाइपको दुश्मनी।
जस्तै कम्पिटिङ गऱ्यो अनि पछि बाहिर गएर झगडा परेको छ कि छैन त्यस्तो? होइन, हामी नर्मली यसो कुरा गर्ने हो भने त कोहीसँग के अरे झगडा त्यो अब अभियसली गेम एउटा स्ट्रक्चरमा खेलेको हुन्छ, तर कुटाकुटै हो नि त जे भए पनि, तर there is a way to do those things.
रुल्सले बाँधेको हुन्छ।
त्यही त, रुल्सले बाँधेको हुन्छ, अनि पख तँलाई भन्ने खालको दिमाग त्यस्तो हुन्छ।
त्यस्तो चाहिँ पहिला हुन्थ्यो होला दाइ, अहिले बुझ्दै आउँदा फेरि it's just a journey होइन। तपाईँले चाहिँ यसलाई गेमलाई चाहिँ गेमकै रूपमा लिनुहोस्, गेमको भित्र चाहिँ गेम रुल्समा बाँधेर खेल्नुहोस्, तर बाहिर आएपछि तपाईँ साथी नै हो।
त्यही त।
होइन?
तर अब सबै साथी हुन्छन् भन्ने छैन।
सबै साथी नै छैनन्। तर म चाहिँ के सोच्छु नि, अब पहिला पहिला चाहिँ सोचियो पनि होला, नसोचेर भन्दिनँ म। किनभने त्यो इनर्जी हुन्छ, त्यो जित्न पर्ने प्यासन हुन्छ, त्यो एउटा हुन्छ नि त, एउटा मान्छेलाई हङ्गरनेस हुन्छ। किनभने म जहिले पनि सेकेन्ड भइरहेको मान्छे, म I wanna be first भन्ने, why can't I be first भन्ने त्यो पनि लाग्छ नि त तपाईँलाई।
पख त्यसलाई चाहिँ।
त्यस्तो नि, त्यस्तो चाहिँ अलिअलि, we can say that, होइन, लाइक भित्र त भइहाल्छ नि त, ह्युमन नेचर सबैलाई हुन्छ।
कतिवटा अब यही गेमकै अब सेकेन्ड भइरहेको भन्दा कतिवटा मेडल के के भयो त्यो यसो एचिभमेन्टहरू भन त।
अब त एक्चुअलमा काउन्ट चाहिँ मैले गरेको छैन त।
नेसनलको भर नि त।
नेसनल्सको मेरो अब अफिसियल नेसनल्सको मेरो दुईवटा मात्रै हो मेडल्स, लाइक जुन चाहिँ राखेपाले गर्ने चाहिँ दुईवटा मात्रै छ अनेस्टली। अरू इन्भिटेसन ओपनहरू चाहिँ छ दाइ, लाइक तपाईँको 10, 10-11 होला।
त्यही त, मेडल हेर्दा आनन्द आउँछ होला होइन कहिलेकाहीँ?
आउँछ दाइ।
म कहाँ थिएँ, कहाँ आएँ
अनेस्टली दाइ, आउँछ। म अस्ति लास्ट टाइम घर जाँदा पनि म मेडल हेरेरै बसेको थिएँ क्या दाइ। एक दिन चाहिँ त्यो हुन्छ नि, मैले के के जितेँ, कसरी जितेँ, होइन, अनि लाइक अब एप्रिसिएसन गर्नुभएको कति कुराहरू ठाउँबाट, होइन। It's a जिन्दगीमा मेमोरी चाहिँ लिएर जानुपर्छ दाइ।
मलाई मेडलको कुरा त हाम्रो सुजन दाईको घरमा लिभिङ रुममा।
Oh my goodness.
मैले सुरुमा पिक्चर हेरेँ होइन त, साँच्चै पिक्चर हो भनेर हेरेको, ओ my God, यताबाट पुरै छ यार मेडलहरू। That's really good क्या त्यो।
दाइ is one of the best person होइन दाइ।
Is very disciplined.
Very disciplined. हामी त केही पनि होइन दाइ, दाइको अगाडि त।
म त झन् माइनसमा हुन्छु। मेरो त माइनस, लाइक एउटा आफ्नो जेमा हो त्यो छ, तर कम्प्लिटली जे बा गर्ने बाहेक अरू म नर्मल्ली गर्ने, म इन्जोय गर्ने काम पनि म डिसिप्लिनमा हुन्न क्या त्यसलाई। त्यो मेरो चाहिँ अब मेरो अलिक छैन क्या त्यो चाहिँ।
यस्तो दाइ, तपाईँले आफ्नो काम आफूले गर्नु डिसिप्लिन, त्यो पनि डिसिप्लिनै पर्छ नि त। किनभने what you need is the important thing for your life. First thing तपाईँले के हेर्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अब दाइलाई आफ्नो फिटनेस भनेको is the important thing for him के दाइ। फर्स्ट प्रायोरिटी नै उहाँ हो कि उहाँको दाइको लागि चाहिँ।
अँ, त्यही त, he is good, he is good.
He's awesome दाइ। He's like out of the boundaries दाइ।
त्यही त, नेपाललाई रिप्रेजेन्ट गर्यौ। अब अहिले यहाँ के हामी आबद्ध, तिमी आबद्ध छौ होइन हाम्रो?
हजुर, अहिले म एज ए कोच, रेफरी अनि पारा कमिटीको बोर्ड मेम्बर।
रेफरी पनि?
म अस्ट्रेलियाको पारा कमिटीको बोर्ड मेम्बर यही इयर भएको हो, फर्स्ट टाइम।
यो चाहिँ आउँछन्, एप्रोच गर्छन् कि you have to apply for it?
You have to submit your documents and you need to be eligible for that one.
अनि हिस्ट्रीहरू हेर्छन् होला नि त सबै।
सबै कुरा हेरिन्छ, तपाईँको कतिको राम्रो छ, राम्रो छैन। मान्छेले, I think I'm only person अहिले बोर्ड मेम्बर चाहिँ एटीकोमा नेपाली चाहिँ।
हाम्रो रेफ्री चाहिँ अस्ति नै हाम्रो सरल गुरुङ दाइले एकजना इन्टरभ्यू, लेडिज हुनुहुन्थ्यो, कराते।
हाम्रो काजल श्रेष्ठ। हजुर, साथी हो हामी।
ए, नाइस, गुड।
उहाँ चाहिँ अहिले एकदमै अहिलेको नयाँ जेनेरेसनको लागि one of the biggest example कि अझै त्यही माथि वुमेन्सहरूको लागि, जसले चाहिँ अब हुन्छ नि आफूमा सेल्फ डाउट गर्नुहुन्छ, she is the perfect example for everyone. She was the athlete, coach and now international referee.
त्यही त, रेफ्री कस्तो हुँदो रहेछ अर्को साइडबाट जज गर्न, सधैँ अर्को साइडमा खेलिरहेको, होइन?
मान्छेले चाहिँ, हामीले चाहिँ हुन्छ नि, ए यस्तो गर्यो, यस्तो यस्तो गर्यो, लाइक जज गर्न सजिलो हुन्छ, तर it's not easy. We are human too, होइन? जज गर्न मान्छेलाई बाहिरबाट हेर्दाखेरि धेरै कुरा देखाएको जस्तो लाग्छ, तर you don't know how much pressure is holding that person in the mat के।
त्यही त त्यो। अनि यो पोइन्ट, अघि पोइन्ट मलाई पोइन्ट चाहिँ कसरी आउँछ ल एकचोटि भन त, I have no idea about it.
So basically अहिले चाहिँ हाम्रो चाहिँ पिएसएस प्रोटेक्टिभ सिस्टम भन्ने हुन्छ। तिनीहरू चाहिँ अब तपाईँको स्कोरिङ सिस्टम चाहिँ तपाईँको अटोमेटिक हुन्छ, सेन्सर कनेक्टेड हुनुपर्छ। डाइडो र केपिएनपी छ अहिलेसम्म हामीसँग वर्ल्ड वाइड चल्ने भनेको चाहिँ। अब someone prefers Daido, someone prefers KPNP, different kind of brands, होइन? अब सिस्टम फेरि रुल्स चाहिँ एउटै सबैको। फेरि तपाईँले किक हान्नु पर्ने, नर्मल किक हान्नुभयो भने it need to be connected, the power meet हुनु पऱ्यो। अनि त्यो एज डिफ्रेन्सेस, पावर लेभल पनि डिफ्रेन्सेस फरक पर्छ। अब अहिले यहाँको म first class referee as a supervisor धेरै कुरा सिकिरहेको छु, होइन? लाइक कसरी म्यानेज गर्ने कोर्टलाई, रिङलाई, आफ्नो आफूसँग भएको टिमलाई कसरी अर्गनाइज गर्ने, त्यो कुराहरू सिकाउँदाखेरि चाहिँ अब स्कोरिङ सिस्टममा जाँदाखेरि चाहिँ 2 point for the normal kicks, हेडमा हान्नुभयो भने 3 पोइन्ट्स। सेम किक तपाईँले टेक्निकल्ली कुनै पनि लाइक घुमेर बटरफ्लाई, वाटएभर तपाईँले बटरफ्लाई 360 अथवा जम्प ब्याक किक हान्नुभयो भने, ब्याक किक हान्नुभयो भने बडीमा हान्यो भने 4 पोइन्ट्स त्यही किकलाई त्यही वेमा, अथवा हेडमा हान्नुभयो भने 5 पोइन्ट्स।
घुमेर हान्ने,
अनि if you knock out, knock out.
Knockout त नकआउट भयो सबै। त्यही त, यो अलिक सेफ हो अरू मार्सल आर्ट्स भन्दा। जस्तै if you look for अरू, अब हामीले युएफसीहरू अब बिग फ्यान युएफसी, होइन?
UFC is like a crazy game दाइ। It's one of the crazy.
अझ ग्लोभ्स हुन्छ भन न, अझ त्यो बेयर नकल छ नि उता आइरिसहरूले, बा त्यो बेयर नकल त यार, लाइक हाम्रो काममा छ एक दुईजना, हामी मिलेर हेरेर हुन्छ, it's so different level यार। त्यो आवाजै कस्तो आउँछ नि, याद छ त्यो, that's real क्या। त्यो नकआउट भएको हेर्दा त त्यो मान्छे उठ्छ जस्तो लाग्दैन यार।
तपाईँ हामीले हेड गार्ड लाउँदाखेरि कसै मान्छेलाई राम्रोसँग किक लगाएर नकआउट हुन्छ, ब्ल्याकआउट हुन्छ भनेपछि without any protection is like is more than like तपाईँले नसोच्नु कि कस्तो हुन्छ होला, लाइक 170 किलोमिटरको पावरले।
त्यही त, तर एकचोटि चाहिँ जानुपर्छ भन्छु यार विदेश मान्छेले।
पर्छ।
स्पेसली नेपालमा जन्मेकोले चाहिँ क्या, एकचोटि चाहिँ जानै पर्छ।
We have to के, किनभने हामी 24, 25सम्म हामी प्यारेन्ट्सकै अन्डरमा बसिरहेको हुन्छौँ, होइन? हाम्रो फ्यामिली कतिसम्म केयर गर्नुहुन्छ भने 20 बिहान उठेर चिया बनाइदिने, खानासाना। 16, 17 इयर्स कि you have to go out yourself, होइन? यहाँ त तपाईँ 17 पुग्ने बित्तिकै ल okay, you have to start paying the bills, you can support होला। एक्सेप्सनली कुनै कुनै फ्यामिली हुन्छ, अब उहाँले चाहिँ त्यस्तो गर्नु हुँदैन होला, उनीहरू गर्नु पनि गर्दैनन्, तर मोस्ट अफ the केसेसमा त छ नि त यहाँ बिल्स स्प्लिट गर्ने है।
त्यो मेरो साथीहरू नै रेन्ट तिर्थ्यो त आमा बुवालाई, अनि काम गर्थ्यो, रेन्ट तिर्थ्यो। अच्छा, त्यो रेन्ट पैसा चाहिएर होइन नि त, त्यो त सुरुदेखि नै कन्ट्रिब्युट गर्न सक्यो भने त पछि आफूलाई काम लाग्छ नि त।
हजुर।
के अरे त नेपालबाट यहाँ आउँदाखेरि होइन, अब मैले तिमीले अब नर्भसनेसको कुराहरू त अघि गरेँ, नेपालबाट यहाँ आउँदाखेरि ए म त फेरि जिरोदेखि सुरु गर्नुपर्छ जस्तो लागेको लागेन?
त्यो त स्योर 100% थियो दाइ।
है?
त्यो त नो डाउट थियो दाइ। म त अझै जिरो होइन, माइनसबाट गरेको थिएँ दाइ। अझै पनि माइनसमै छु। I'm still picking up. तर जब म जिरोमा आउँछु, I promise myself कि that day will be the starting my फेरि रकेट डेज के दाइ।
त तिम्रो साथीहरू थिए यहाँ अगाडिदेखि कि you met it down the way?
मेरो धेरै साथीहरू हुनुहुन्थ्यो यहाँ। जस्तो फर्स्ट टाइम आउँदाखेरि मेरो साथीलाई भेटेको कन्हैया र पारस भाइलाई नै हो। अनि त्यसपछि सिडनी आएपछि म पहिला ब्रिस्बेन गएको थिएँ। ब्रिस्बेनमा गएर चाहिँ हाम्रो सर र दिदीले, हाम्रो निलम दिदी र उहाँ सरले चाहिँ मलाई धेरै हेल्प गर्नुभएको थियो उहाँ केही समय बस्नलाई। त्यसपछि I just move down to Sydney. They help me a lot. Like भाइले म कुनै बेलामा यस्तो सिचुएसनमा थिएँ कि आज रुम छोड्नु पर्ने थियो, अब कहाँ जानु त, होइन? त्यस्तो बेलामा नि कोही मान्छे आएर, अब विदेशको ठाउँमा आएर, होइन, भिनाजुले अब भिनाजुकोबाट, यहाँबाट भिनाजु, यहाँ चाहिँ भिनाजुमा बसेँ। भिनाजुकोबाट छोडेपछि चाहिँ I just move to myself, like move out, एउटा भाइसँग बस्न थालेँ। त्यो बेला आएर कोही मान्छेलाई आएर हेल्प गर्नु त्यो बेलामा त कसले गर्छ त विदेशको ठाउँमा, होइन? It's really hard के दाइ।
अघि भनिहाल्यो नेपालको, अब त्यो अघि सोध्न मन लागेको थियो, you already told me, होइन? त्यो नेपालमा अझ धेरै नै छ यहाँभन्दा पाउने कुरोहरू, जस्तै अब भत्ता सत्ता सबै थोक हुन्छ, अब सपोर्टहरू गरेर हुन्छ, तर के अरे अझै नेपालमा पनि त भित्र अपर्च्युनिटी नपाएको खेलाडीहरू त लास्टै धेरै छ होला नि त।
धेरै हुनुहुन्छ। कोही त अब नदेखि बाहिरै ननिक्लिकन त्यहीँबाट बिलाउनु भएको पनि छ नि।
है।
धेरै हुनुहुन्छ।
त्यस्तोलाई चाहिँ के गर्न सकिन्छ जस्तो लाग्छ? As a athlete, if you are supposed to be in that level, होइन?
We need to have a camping दाइ। क्याम्पिङ चाहिँ हुनुपर्छ है दाइ। किनभने अहिले हामीले यो के देखेको छौँ भने यहीँ अस्ट्रेलियामा पर्फर्मेन्स पाथवे छ, अहिले भर्खरै रिसेन्टली भएको, जुन चाहिँ आली र सेहेफ, जुन चाहिँ सेहेफ भन्ने चाहिँ ओलम्पिक फोर टाइम्स ओलम्पियन हो अस्ट्रेलियाको है, उनीहरू दाजुभाइले चाहिँ गर्नुभएको हो कि। So there like why we can't do that कि हामी पनि खोजौँ न त, त्यो ठाउँमा हन्ट गरौँ न त मान्छेलाई, त्यो एक्स्ट्राअर्डिनरी पिपल खोजौँ न त, let's make a big team के, सपोर्ट गरौँ, होइन? तपाईँ 6 घन्टा काम गर्नुहुन्छ भने 6 घन्टा तपाईँ काम लगाइदिनुहोस्, उसले एटलिस्ट खान बस्न पुगोस्, उसले आफ्नो जर्नी पनि स्टार्ट गरोस् आफ्नो। दाइ, म आर्मी क्याम्पबाट, म आर्मीबाट खेलेँ 4-3 वर्ष, आर्मीबाट कन्ट्र्याक्टर प्लेयर भएर खेलेँ। मसँग पैसा नहुँदा म लिटरली ललितपुरबाट दशरङ्गासम्म हिँडेर जान्थेँ कि दाइ, पैसा नभएर।
है?
अब के खाना पर्छ दाइ, अफकोर्स खाना त पऱ्यो। होइन, अब त्यो जर्नी त कसैले पनि देख्नु भएन नि त, किन हिडन अनटोल्ड स्टोरी हो नि त त्यो त। अब सधैँ त भएन, किनभने मेरो मम्मी ड्याडीले जति सक्नुहुन्थ्यो गर्नुहुन्थ्यो, लाइक हप्तामा 5-6 हजार पाउनु त सकिन्थ्यो त, किनभने खानु पऱ्यो, लाउनु पऱ्यो अलिकति। अब त काठमाडौँको एक्सपेन्सेस त्यही हो, होइन, खाना अब त्यस्तो एक्सपेन्सेस होइन, तर कसरी बाँच्ने त, लाउन त पऱ्यो। एज अ एथलिट आफ्नो पर्फर्मेन्स पनि मेन्टेन गर्नै पऱ्यो, होइन, खाना लाउनलाई त जानु पऱ्यो, रेन्ट तिर्नै पऱ्यो। म होस्टेल पनि बसेँ केही समय, होस्टेलको फी त्यही हो।
त्यही सम्झु त, त्यही दुःख क्या, त्यही त्यो हिँडेर गएको, त्यहाँबाट त्यहाँ हिँडेर गएको के को लागि भन्दा एउटा भोक थियो नि त।
हजुर, हजुर, हजुर। त्यो जर्नी त रमाइलो थियो दाइ, म अहिले त्यो
त्यो दुःख चाहिँ त्यतिखेर चाहिँ गाह्रो भयो, होइन? तर अब when you look back, अब I can tell you are in a good place right now, होइन? अब के अरे दुःख दुःख हुन्छ यार, दुःख भएन भने कसरी मान्छे बन्ने जस्तो लाग्छ क्या त्यो। That's how it is.
लाइफमा दुःख दुःख मात्रै भयो भने, टेन्सन लियो भने चाहिँ तपाईँले सुखै खोज्नुहुन्न रहेछ। तपाईँले बाटो बनाउनुहोस् न, तपाईँ हुन्छ नि भमरा के अरे फुल रोप्नुहोस्, फल त्यहाँ आउँछ क्या। तपाईँले बोट जे रोप्नुहुन्छ त्यही त आउने हो नि। अब इन्फ्लुएन्स मेरो पनि नराम्रो थियो, हुनुहुन्थ्यो होला, कोही मान्छेहरूले अब डिमोटिभेट गर्नुभयो होला, कोही मान्छेलाई म नराम्रो लाग्यो पनि होला। तर I just फर्स्टमा आफूमा चाहिँ कन्फिडेन्ट हुनुपर्छ दाइ। म यो बाटोलाई चाहिँ म राम्रो बनाउँछु भन्ने चाहिँ हुनु पऱ्यो, त्यो भिजन गोल हुनु पऱ्यो। मैले चाहिँ के भन्छ भने, म as a athlete, as a coach, as a official चाहिँ के भन्छ भने, I want do something big for the world, they will remember for my whole whole life के दाइ। मैले चाहिँ त्यो अहिले ड्रिम नै दियो, किन पैसा भनेको कुरा इभेन्चुअली कमाइन्छ, कमाउँछु पनि, मैले कमाइरहेको छु पनि, होइन, थोरै थोरै कमाइरहेको छु। अनि मान्छेले जति भने पुग्दैन, पुग्न त।
जति आवश्यकता बढेको बढे गर्छ नि।
बढ्छ नि त। आज अब अस्तिसम्म मैले के सोच्थेँ नि, ए, गाडी किन्न पाए हुन्थ्यो, गाडी किन्यो, अब योभन्दा राम्रो गाडी किन्न पाए हुन्थ्यो, होइन? त्यो त कहिले पनि सेटिस्फ्याक्सन मिट हुँदैन दाइ। त्यो लेभल चाहिँ पुग्न अलिक टाइमै लाग्छ।
अब सेटिस्फाइड भयो भने त अब फेरि त्यो कुरा गर्दाखेरि धेरै अब हामी बिलिनियरको कुरा नगरौँ, होइन, किनभने तिनीहरू they have their own hustle. कति पर्सेन्ट मान्छे चाहिँ they will turn out to be Elon Musk, Warren Buffett, Bill Gates, it's कति पनि हुँदैन क्या। अनि आउट अफ वर्ल्ड पपुलेसन आफ्नो लेभलमा बस्दाखेरि चाहिँ ल है, मलाई भोलिको दिनमा मलाई केही भयो र मैले काम नगरौँ भने 6-7 महिना चल्ने चाहिँ चाहियो क्या जसलाई पनि। अनि and then you can figure it out क्या। यो देशमा चाहिँ यस्तो सजिलो छ कि म भाँडा हान्छु भन पनि पाइन्छ क्या, खोज्नु चाहिँ पर्छ है।
दाइ, मान्छेले काम गर्न अल्छी मान्छ क्या।
हो त। यदि होइन, तेक्वान्दो यो एथलेट बोर्डको तेक्वान्दोको चाहिँ if you were a part of member back in Nepal, केही चेन्ज गर्ने अथवा अघि एथलेटको लागि क्याम्पिङको कुरा जस्तै, are there any other things that you would like to do?
First of all I try to learn from other people mistakes, होइन? म चाहिँ हाम्रो जसले चाहिँ पहिला गर्नुभएको गल्तीलाई सुधार्नेतिर लाग्छु, किनभने गल्तीबाटै मान्छेले सल्युसन खोज्ने हो नि त। फर इक्जाम्पल, अब पहिला पहिला त अब गेम खेल्ने, गेमबाट राम्रो लाग्यो भने ल्याउने हुन्थ्यो। अब त पाथवे छ, तपाईँको कम्युनिकेसन वेहरू धेरै छ, अरूलाई हेर्ने। अब लास्ट टाइम, लास्ट भर्खरै कोरियामा पाराको वर्ल्डकैबाट पारा एथलिटहरू सबै त्यहाँ ओलम्पियनहरू जानुभयो कि, which is like we need to learn के त त्यहाँबाट पनि। अब अहिले नेपालमा पनि डिभिजन ए, डिभिजन बी भनेर आउँछ, अथवा के भन्छ, पर्फर्मेन्स अलिक राम्रो राम्रो गर्नलाई पनि तपाईँको सिलेक्सनहरू बढी भइरहेको छ, which is good thing के। त्यसपछि पनि निखारिने हो त मान्छे आउँछन्, खेल्छन्, भिड्छन्, लड्छन्, फेरि त्यहाँबाट आउनु भएपछि अर्कोबाट आउँछन्। Okay, we have to do much better. एउटा मात्रै मान्छे हुँदैन त, त्यहाँ धेरै कम्पिटिटर हुनुहुन्छ क्या। अनि we can find much experience player कि जुन चाहिँ अब चाहिँ त्यहाँबाट चाहिँ माथि अझै पुग्नुहुन्छ, त्यहाँबाट माथि जान अझै लिफ्ट गर्न सकेको हुन्छ क्या। अनि अर्को थिङ भनेको gadgets. We need to think like हाम्रोमा डेइडो छ अहिलेसम्म नेपालमा। म तेक्वान्दो कन्टेक्समा कुरा गर्छु। I mean, डेइडो छ, त्यो लास्ट कति वर्षदेखि हुनुहुन्थ्यो मलाई थाहा छैन, अहिलेसम्म त्यही छ। हामीले वर्ल्डमा चल्ने सामान कसरी हुन्छ होइन, त्यसलाई ल्याउन सक्नुपर्छ, त्यसलाई युटिलाइज गर्न सक्नुपर्छ होइन। अब भिडियो रिप्ले सिस्टम तिनीहरू सिक्न पऱ्यो होइन। अब वर्ल्डमा कसरी के चाहिँ कसरी चाहिँ मान्छेलाई मास एट्र्याक्सन गर्न सकेको त? फुटबल किन मास एट्र्याक्सन भइरह, त्यसमा मान्छेले पैसा फालेर किन जान्छन् त? त्यो पनि हामी तेक्वान्दोमा पनि गर्न सक्छौँ चलन त, किन नसकेको त? अनि तेक्वान्दोमा मान्छेहरू यत्रो बाहिर बाहिरबाट फ्यामिली लिएर जानुहुन्छ, आफ्नो फ्यामिली जानुहुन्छ, किन नेपालमा 100 रुपियाँ खर्च गरेर किन हेर्न जान नसक्ने त हुनुहुन्न होला। त्यो क्रेज बनाउनु पऱ्यो, त्यो मार्केटिङ हुनु पऱ्यो। अनि जुन चाहिँ सपोर्ट होस् क्या एथलिटलाई, त्यो आफूलाई होइन कि सपोर्ट एथलिटलाई होस्। एथलिट राम्रो हुने बित्तिकै तपाईँको त इन फ्युचर तपाईँको पनि ग्रोथ हुनु नि त्यहाँबाट।
त्यही त, त्यो चिनाउने एउटा लेभलमा चिनाउने, त्यही त, त्यही छैन क्या, त्यही नै छैन नै जस्तो लाग्छ क्या मलाई।
प्लानै छैन भाइ, प्लानै भइएन। प्लान भएन भने, प्लान भयो तर कस्तो प्लान भयो भने आफूलाई मात्रै प्लान नगर्नुहोस् होइन। हामीले भन्दा पनि अब जो चाहिँ विदेश बस्नु भएको छ, जसले चाहिँ बाहिरबाट देख्नु भएको छ, वर्ल्ड देख्नु भएको छ, उहाँहरूसँग सजेसन लिनु। उहाँ जस्तो अब हामी रेफ्रीहरू पनि जानुहुन्छ, जस्तो रेफ्री हामीले नेपालकै कतिजना इन्टरनेसनल रेफ्रीहरू हुनुहुन्छ, उहाँहरू जाँदाखेरि क्वेसन गर्नुहोस्, तपाईँहरूले के गराउनु भएको छ, नलेज लिनुहोस् न। दुईवटा दुईवटा नलेज तपाईँले जान्नुभयो भने नेपालमा इम्प्लिमेन्ट 10वटामा एउटा मात्रै गर्नुभयो भने you're changing के, you're doing something better than other people. अनि राम्रो कुरालाई क्याप्चर गरेर त्यसलाई इम्प्लिमेन्ट गऱ्यो भने त अफकोर्स फ्रुटफुल रिजल्ट त आज नआए 10 वर्षपछि त आउँछ नि त। भएको छ, नभएन, अहिले धेरै राम्रो भएको छ, तर अझै राम्रो हुन्छ नि त।
त्यो प्रायोरिटी नै नराखेर हो क्या साँच्चै भनेको। अब जबै धेरैजसो खेलाडीहरू सबैजना अब अभियसली पर्फर्मेन्स एथलेट भइसके पछाडि त्यही अनुसारको खाना चाहिन्छ, त्यही अनुसारको फ्युल चाहिन्छ, सप्लिमेन्ट चाहिन्छ होइन। सबैले अफोर्ड गर्छ भन्ने छ त? छैन नि त। अब सप्लिमेन्टहरू I don't know के के युज हुन्छ होइन। अब फिजिकल एक्टिभिटी ट्रेनिङहरू गर्नु पऱ्यो, इन्ड्युरेन्स बढाउनु पऱ्यो, अब धेरै कुरा हुन्छ नि त। सप्लिमेन्टहरू महँगो हुन्छ, सबैले किनेर कहाँ खान सक्छ ल? खाना पो घरबाट खाएर आयो त हो। त्यस्तोहरू प्रोभाइड गर्नु पऱ्यो। अनि त्योहरू सबै आफ्नै गरिरहेको हुन्छ क्या एथलेटले, आफ्नै गोजीबाट पैसा हालेर गरिरहेको हुन्छ क्या, नेसनल लेभलमा खेल्न गइरहेछ। अनि हो त्यस्तो, त्यो त एकदम सामान्य कुरा हो नि त। त्यो त लाइक नेपालमा सरकारले त इजिली नै मजाले पुर्याउन सक्छ क्या त्यो कुरा भनेको।
सक्नुहुन्छ, नसक्नुहुन्न, तर अब कतिजनाले पुऱ्याउनुहुन्छ भन्ने पनि क्वेसन आउँछ फेरि, त्यसमा नि अब फरक पर्ने हुन्छ।
अनि प्रायोरिटी हो क्या साँच्चै भनेको। चल सुजन दाइले भने जस्तो प्रायोरिटी हो क्या।
त्यो चाहिँ
केलाई प्रायोरिटी दिने, केलाई प्रायोरिटी दिने। अब अस्ति नै हाम्रो वुमेनको फुटबल टिम कस्तो है, like they are amazing.
Like अब त छुन नि सकिँदैन क्या उहाँहरूलाई।
त्यो के अरे, त्यो मेन खेलाडी बाहिरबाट खेल्ने, मलाई नाम थाहा छैन यार।
कुन, साम्बा? सावित्रा?
साम्बा, साम्बा, सावित्रा नाम। डेन्जर यार बा।
त्यो उहाँको त कुरै नगर्नु।
मैले खेलेको थिएँ, हाम्रो डे अफ लिएर गेम हेरेको हामीले।
त्यो गेम हेरिँदैन, तर चाहिँ जब हाइप भयो नि स्वाट्ट अलिकति सोसियल मिडियामा, अहिले सोसियल मिडियाले कहाँ पुऱ्याइदिन्छ मान्छेलाई अनि।
मान्छेले यही कुरामा चाहिँ ब्याड इन्फ्लुएन्स भन्छ, तर I think it's a good opportunity to use it है।
कसरी लिने भन्ने हुन्छ।
कसरी लिने अनि तपाईँ के हुनुहुन्छ भन्ने कुरा फरक पर्छ। आज लाइक म चाहिँ नेपालमा हुँदाखेरि I used to do lot of TikToks होइन, like lot of people used to follow me before होइन, लाइक त्यो बेलामा थियो अलिअलि त्यस्तो लड भन्नाले लाइक त्यस्तो धेरै पनि होइन, तर हेर्नुहुन्थ्यो, कमेन्ट गर्नुहुन्थ्यो, like okay, he is doing something extra than other people भन्नुहुन्थ्यो होइन। अनि त्यहाँबाट चाहिँ लाग्यो कि ओके। अनि उमर भाइ, उमर खान भाइ जसले तपाईँले चिन्नु भएको छ भने, मेरो गुरु हुन्छ रोशन गुरु होइन, रोशन गुरुले मलाई के भन्थ्यो नि, यसलाई सम्झा त भाइ, यसलाई यो टिकटकबाट टाढा राख त भन्नुहुन्थ्यो कि। मैले भन्थेँ, गुरु उसलाई यो कुरामा राम्रो छ भने गर्न दिनुहोस् न, उसले गरिरहेछ त, अहिले उसले होस्टेल खेल्यो, होस्टेल 3 खेलेको छ, अहिले ऊ सोसियल मिडियामा राम्रो भइरहेछ।
I think most of the topic cover गरेँ। If you like to say anything, just feel free to say है। केही भन्न मन छ भित्र केही, किनभने अब जति कुरा गरे पनि टुङ्गिँदैन क्या, अब कुन कुरालाई चाहिँ प्राथमिकता राख्ने हो, त्यही हो। That's the beauty of podcast के, स्ट्रक्चर हुन्छ तर त्यो स्ट्रक्चरमा फलो हुँदैन नि त केही पनि। Anything you like to say, बिचमा जम्प गरेर जे भने पनि हुन्छ होइन। अब त्यही त अब जस सही हो त्यो, it's good. तिम्रो एउटा त्यो भोक र तिमीलाई त्यो एउटा इन्सिडेन्ट, अहिले बाबा ठिक हुनुहुन्छ?
एकदमै।
सबै ब्याक यो के छ, ठिक छ सबै?
ठिक छ। भने लाइक कसैले पनि सोच्नु भएको थिएन कि लाइक म, so first thing is like motivation हो त है, आफ्नो छोराछोरी नै लाइक हुन्छ नि त, छोराछोरीले बाबा 13-14 दिनपछि हिँड्न थाल्नु भएको है, कसैले सोच्नु भएको थिएन कि 6-7 महिना त बेडमै हुनुहुन्छ होला भन्नुभएको थियो क्या। तर I just be there as a son, मैले गर्ने कुरा, मैले सक्ने कुरा अथवा मैले बोलेर केही हुन्छ भन्ने गर्ने कुरा गरेँ होला है होइन। अब
आफ्नो लेभलमा जे गर्न सकिन्छ
त्यो सानो 20-22 वर्षको उमेरमा नजाने पनि बाबा चिनेर पनि अब हुन्छ नि त। लकिली कि मसँग चाहिँ धेरै राम्रो मान्छेहरू हुनुहुन्थ्यो, धेरै सपोर्टिभ, जसले चाहिँ डक्टरसँग काउन्सिलिङ गर्नुभयो। एज अ मामा भने मैले, दाइ हुनु अङ्कल हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ गाइडेन्स गरिदिनु भयो र बाबा अहिले जस्ट राम्रो राम्रो सिचुएसनमा हुनुहुन्छ, जो चाहिँ अब he can do work होइन, अहिले चाहिँ नर्मल कन्डिसनमा हुनुहुन्छ, he can do work, he can lift, he just enjoy his life.
त्यही गर्ने हो। अब हामीले दिन सक्ने भनेको त्यही हो नि त, make them enjoy their life। अन्त डाउन the track एउटा लेभलको सेटलमेन्ट भइहाल्छ नि जसको पनि। अनि त्यस पछाडि छोरोले रेफ्री गरेकै हेर्न आउनुहुन्छ अनि।
रेफ्री होइन अब।
खेल्ने हो?
हजुर, रेफ्री नै हो।
खेल्ने कि नखेल्ने त? अब खेल्न त खेलिरहेछ नि त।
खेल्छु, किनभने म पुम्से भनेको यस्तो कुरा हो कि यो लाइफ तपाईँ 50-60 इयर्समा वर्ल्ड च्याम्पियनसिप भएको छौँ कि लाइक हुनुहुन्छ के दाइ। यो taekwondo is like it's a very अब फनी गेम भनौँ कि तपाईँलाई लाइक हुन्छ नि, एउटा यस्तो गेम हो कि it's a addiction के दाइ।
है।
तपाईँ एक्चुली त्यो मान्छेले भन्छ नि, ए म बुढो भएँ, you never get old के दाइ, until unless you have a passion. 60 इयर्सको ब्यारी भन्ने हुन्छ, जुन चाहिँ वोलङ्गा भन्छ, वर्ल्ड च्याम्पियनसिपको मेडलिस्ट हो दाइ। 70, sorry, 70 years, my bad.
Right.
70 इयर्समा world च्याम्पियनसिपको medallist हुनुहुन्छ। 82 इयर्सको मान्छे, मेलबर्नको मान्छे वर्ल्ड च्याम्पियनसिपको मेडलिस्ट हुनुहुन्छ भनेपछि what stopping? के चाहिँ के कुराले स्टप गरिरहेको छ त हामीलाई? It's all about your mind होइन। यो जस्ट प्रोसेसलाई हामीले के भने प्रोसेसलाई रमाइलो लिगौँ। म पनि डिप डाउनमा म नि ब्रेक कति भन्नु, म पनि डिसिप्लिनमा थिएन, म पनि भइनँ कति कुरामा, म पनि आफ्नो प्रब्लम मात्रै हेरेँ, तर प्रब्लम त जसको नै छ क्या दाइ जिन्दगीमा। तपाईँले आफ्नो माइन्डलाई, आफ्नो डोपामिनलाई कसरी कन्ट्रोल गर्नुभएको छ त होइन? किनभने डोपामिनलाई त तपाईँले कन्ट्रोल गर्न सक्नु भएन भने तपाईँलाई त सकाइदिन्छ यो दिमागको खेलमा त, केमिकल बायोलोजिकली त यताउता भन्ने बित्तिकै त होइन।
तिमीले अब you are really passionate about these things होइन, कुरा गर्दा थाहा हुन्छ। यसो ऐनामा हेर्दाखेरि चाहिँ म यो शिशिर श्रेष्ठ बन्छु, म चितवनको त्यो केटा होइन, म यो बन्छु भन्ने भिजन चाहिँ के छ? Like what's your ultimate goal?
As I said दाइ, मलाई लाइफमा लेगेसी छोड्नु छ एउटा। नट ताइक्वान्डोबाट मात्रै हुन्छ भन्ने पनि छैन दाइ, जेबाट भए पनि लाइफमा चाहिँ he have done something for everyone होइन। अथवा मैले सबैलाई नसके भने 2000 जनालाई सकौँला, अथवा 500लाई सकौँला, अथवा 20 जनालाई, मेरो साथी सर्कललाई 10 जनालाई हेल्प गरौँला। घमण्डी म पनि थिएँ दाइ, घमण्डबाट त्यो आउँदा आउँदा अब चाहिँ हुनु हुँदैन। यो घमण्ड भनेको जति बढ्यो त्यति नै तपाईँलाई घाटा हुन्छ। Be humble, just love your process, enjoy the moment होइन।
अब कति कुराहरूमा मम्मी ड्याडीसँग नि आफूले झर्केर बोलिएको छ, किनभने बुझ्नुहुन्न नि त, होइन, बुझ्नुहुन्न। अनि अब बुझाउन खोज्दा नि अब आमा बाउले त्यही त हुन्छ नि, अब बुझ्नु नखोज्दाखेरि, अब कति ठाउँमा बुझाउन नसक्दाखेरि, ओके मम्मी यस्तो हो नि त होइन, यस्तो यस्तो गरौँ भने रुनुहुन्छ। अनि मलाई त्यसपछि I don't wanna see कि मेरो मम्मी ड्याडीलाई कसरी रुवाएको क्या। अनि त्यो भएपछि अनि मलाई बरु okay, I don't wanna talk to like अहिले मलाई राखिदिनुहोस्, त्यसरी चाहिँ जान्छु क्या म। अनि प्रोसेस गर्नु पऱ्यो, इन्जोय गर्नुहोस् लाइफमा। जसको नि प्रब्लम छ, त्यसलाई अपर्च्युनिटी भनेर ग्राब लिनुहोस्, त्यसलाई कसरी फिगर आउट गर्नुहुन्छ गर्नुहोस्। Just be kind to other people, होइन। तपाईँ अगाडि जति अर्कालाई राम्रो गर्नुहुन्छ, त्यति नै उहाँले ब्याक दिनुहुन्छ। तपाईँ हाँसेर बोलिदिनु भने उहाँले पनि हाँसेर बोल्नुहुन्छ। तपाईँ यसरी ठुस्स पर्नु भने किन ठुस्स पऱ्यो भने त्यो
इनर्जी एक्सचेन्ज भइहाल्छ नि ठ्याक्क, होइन? त्यही त। तिम्रो अब धेरै फाइट गरिसक्यो सानोदेखि, होइन? म यो फाइट चाहिँ फेरि गर्न मन लाग्ने भन्ने कुनै छ दिमागमा, if I could live that fight again भन्ने?
छैन दाइ, त्यस्तो कस्तो छैन।
अब त्यो 12 पोइन्टले हारेको पनि छैन?
फेरि मैले ब्याक गरेको छु।
ए, नाइस, नाइस।
मैले ब्याक गरेको छु दाइ, त्यो कम ब्याक गरेको थिएँ।
अब तिम्रो त्यही त अघि अब त्यही त अप्स एन्ड डाउन्सको कुरा आउँदाखेरि चाहिँ अघि त्यो मैले बिर्सेँ चाहिँ, यसो बिचमा चाहिँ म छोडिदिन्छु, म अब पैसाकै लागि मात्र जान्छु, म I have to do something else भन्ने लाग्यो कि लागेन कहिले?
लागेन त कहिले पनि, किनभने I saw lot of people doing this thing and it's all about you कि दाइ, तपाईँले कसरी जेनेरेट गर्नुहुन्छ भन्ने कुरा हो। लाइफले मान्छेले यही कुरामा नि राम्रै राम्रै घर, राम्रै परिवार, राम्रै क्लब, राम्रै लेगेसी लिएर हिँड्नु भएको छ, होइन? अब कोहीले अब पढाइ लेख्नु भन्नुभए पनि केही नै गर्नु भएन भनेपछि it's all about you, यो मार्केटिङ स्ट्राटेजी, होइन, तपाईँको आफ्नो एथिक्स, कामको लागि डिसिप्लिन, हार नमान्नेको एउटा हुन्छ नि, नेभर गिभ अप एटिट्युड चाहिँ हुनुपर्छ। त्यो चाहिँ अलवेज सक्सेस।
त्यही हो मन्त्र हो। म्याचको अगाडि जस्तै अब हाम्रो लेब्रोन जेम्सले यस्तो गर, यस्तो लेब्रोन जेम्स यस्तो गर्छ नि, होइन? त्यस्तो केही छ तिम्रो रिचुअल? What's
म चाहिँ जम्प गरेर यसरी सेक गर्छु युजली, अथवा यसरी सेक गरेर यसरी टाउको हल्लाउँछु।
त्यो एथलेटहरूको धेरैको एउटा एउटा सुपरस्टिसियस बिलिफ पनि हुन्छ नि, होइन? Do you have any?
मेरो चाहिँ कस्तो हुन्छ नि, म चङ र हङ भन्ने हुन्थ्यो। चङमा पऱ्यो भने चाहिँ म जित्छु भन्ने हुन्थ्यो कि पहिला पहिला हुन्थ्यो।
त्यो सबैको हुन्छ क्या त्यो। I remember मैले
अनि मेरो घाँटी पड्काउने मान्छे यस्तो यसरी घाँटी गेम खेल्नुभन्दा अगाडि घाँटी पड्क्यो भने चाहिँ म जित्छु भन्ने हुन्थ्यो कि।
त्यो मुभीमा देखिँदैन होइन, गुन्डाले यस्तो यस्तो। त्यही त, रमाइलो कुरा भयो यार। Thanks यार, एकदम टाइम मिलायो, होइन? अब त्यही हो, let's best of luck for everything you're trying to do. अनि you're passionate about it. Nepalese कम्युनिटीबाट के हेल्प चाहिन्छ ल, anything from my side what I can do, होइन? किनभने स्पोर्ट्स त्यतिकै त एउटा काम गरेर खानु छ, त्यसमाथि आफ्नो प्यासन हो, त्यसैले कमाएर खानु it's different कुरो, होइन? एउटा लेभलमा पुग्नै पर्छ।
च्यालेन्जिङ।
त्यो लेभलमा पुग्नै पर्छ क्या जे भने पनि। तर down the track you will be there obviously, तर मोर चाहिँ प्यासनलाई फलो गरेर जाने हो नि त। तर त्यो भन्दैमा फेरि कमाउनु त पर, दुईतिरलाई ब्यालेन्स चाहिन्छ नि त। Anything you need from our side, मेरो साइड, हामी अब यहाँ भएकोहरू, होइन, we are happy to assist,
Always looking for guidance दाइ। सबैभन्दा पहिला कुरा हामी हेल्प भनेको पनि ठुलो गाइडेन्स र फिडब्याक हजुरहरूको, होइन? हामीले काहीँ गल्ती गर्नुभएको छ भने भाइ यस्तो भइरहेछ, यसलाई सुधार्न पऱ्यो है, अथवा हामीलाई कुनै पनि डाउन the track कुनै ठाउँमा मिस्टेक भयो भने भाइ यस्तो गर्नुपर्छ है भन्ने, त्यो चाहिँ मलाई चाहिँ गाइडेन्स चाहिँ त्यस्तो चाहिँ भइदियो भने अझै, होइन?
त्यो नेटवर्क भइसके पछाडि अभियसली आउँछन्, धेरै खुट्टा तान्ने मान्छे पनि हुन्छन्, धेरै गाली गर्ने पनि हुन्छ, ह्या यस्ताले पनि हुन्छ, जिन्दगी चल्छ भन्ने पनि हुन्छ।
उहाँलाई रङ प्रुभ गर्न पनि छ।
अब यस्तो हुन्छ कि यो म पनि त्यही सोच्थेँ, म अर्कालाई रङ प्रुभ गर्छु भनेर। अनि पछि मैले चाहिँ it's not me, it's them जस्तो लाग्न थाल्यो कि it's there capacity हो नि त सोच्ने कुराको। अनि जस्ट let it be भन्ने हो कि म पनि।
रङ प्रुभ भन्नाले उहाँहरूलाई देखाउनु पर्ने केही पनि होइन, जस्ट उहाँहरूलाई एज युजुअल छोडिदिनु पऱ्यो। उहाँहरूको कुरालाई एज अ पोजिटिभ चाहिँ लिने। कुनै कुनै गल्ती छ भने उहाँले पनि कुनै बेलामा भनिदिनुहुन्छ कि यस्तो गल्ती गरेको छ भनेर इन्डाइरेक्टली भन्नुहुन्छ। त्यो राम्रो सेन्सले नभन्नु भने okay, we done something wrong, we just double check कि हामीले यस कुरामा चाहिँ फेरि
कसैको नेचर चाहिँ कस्तो हुन्छ भने कसैलाई प्याच्च भनिदिइहालौँ न भन्ने हुन्छ क्या त, नसोचिकन, नबुझ्ने, अनि क्रिटिसिजमहरू हुन्छ। अनि तर जे भए पनि, जस्तै जहाँसुकै भए पनि हामी एउटा पबमा जाउँ, नेपाली गेम चलिरहेछ अथवा कोही पबभित्र ल बारटेन्डर नेपाली छ, खाना बनाउने अहिले त यहाँ धेरै छ, तर स्टिल अलिक गाउँमा गयो, वेस्टर्न अस्ट्रेलियाहरूतिर गएर त्यहाँ नेपाली भेट्दा अर्कै रमाइलो हुन्छ।
एकदमै दाइ।
नेपाली गेम चलिरहेछ भनेर कहिलेकाहीँ अब पबमा, अब स्पेसली थ्री वाइज मङ्की सिटीमा होइन, पबमा नेपाली गेम चलिरहेछ नेपालमा, त्यो डिफ्रेन्ट फिलिङ हुन्छ क्या। जहाँ भए पनि त्यो नेपालीले नेपाली हेर्न मजा आउँछ क्या।
हजुर हजुर
कामै बिजी भयो भने टुच्च यसो के भइरहेको रहेछ त भनेर ठ्याक्क एकछिन मोबाइलमा खोलेर पनि हेरिन्छ क्या। तर अब त्यही अनुसारको अब धेरैले फुटबल र क्रिकेट हेर्ने हो, एकदम धेरै football, cricket.
So football cricket मात्रै होइन, तेक्वान्दो पनि छ, मार्सल आर्ट पनि छ, अरू गेम पनि छन्।
So there are lot of games क्या, जसले चाहिँ स्पेसली त्यही त अस्ति हाम्रो सुजन दाइले भनेअनुसार त body building is also a game क्या।
हो नि दाइ, म सुजन दाईको फर्स्ट टाइम भेट्दाखेरि हामीलाई जस हाम्रो दाईसँग भेट भएको चाहिँ हाम्रो के अरे यो एनआरएनएमले हामीलाई सम्मान गर्नुभएको थियो। अनि ठ्याक्कै प्रेसिडेन्ट कपमा चाहिँ, अस्ट्रेलिया प्रेसिडेन्ट कपमा चाहिँ ब्रिस्बेन भाइलाई हामीले दिदी र मैले चाहिँ ब्रोन्ज ल्याएको थियौँ। हामी पेयर पुम्से खेलेको थियौँ अनि भाइहरू उहाँको भाइ साथीहरू चाहिँ कम्पिट गर्नुभएको थियो। त्यो बेलामा चाहिँ दाइसँग भेट्ने मौका पायौँ and he tell a lot of things हेर, लाइक he wasn't like हुन्छ नि, उहाँले चाहिँ सिङ्गल्ली आफ्नो जर्नीमा body building is not a joke दाइ, is a lot of money have to spend that.
पैसा पैसा, त्यही अस्ति त्यही कुरा भएको थियो हाम्रो, पैसा थोरा लाग्छ त यार। यी लाइक उहाँ त नेचुरल एथलेट हो होइन, सबैले गर्नु सक्दैन क्या। अनि पैसा त ठिक छ, डिसिप्लिनै हुँदैन क्या।
सक्नुहुन्न नि।
केएफसीको बास्ना आउने बित्तिकै खाम खाम हुन्छ, सधैँ खाएर हुन्छ त।
त्यो म नि ट्राई गर्छु त एभोइड गर्नलाई यस्तो कुराहरू चाहिँ, लाइक कोकहरू खान कम गर्छु।
सुगर चाहिँ I'm not big fan. Dessert र सुगर चक्लेट चाहिँ खान, केएफसी त छोडिन्न हो।
I'm the biggest fan दाइ सुगरको त फेरि।
सुगर सक्दिनँ। एथलेट्स भनेको त्यही हो, athletes we respect a lot.
Thank you so much,
you guys, जहाँ भए पनि जे भए पनि तिमीहरूले जो जो हुनुहुन्छ आफ्नो लेभलमा हुन्छ, धेरै पलायन भएर यहीँ बस्नु भएको छ होइन, तर एउटा जस्ट एउटा केही नै भने वान्स अ इयर एउटा कम्युनिटी जस्तो भएर एथलेट्सको मात्र भयो भने कति रमाइलो हुन्छ क्या। कारण को म यहाँ खेलाएको थिएँ, यो खेला, that's a good thing क्या। अनि let's hope फ्युचरमा केही हुन्छ होइन। अनि best of luck for everything.
Thank you so much दाइ।
एज I said, अब ट्राभल फेरि धेरै टाढा होला।
हजुर।
ल, फेरि फेरि कुरा गरौँ।
हुन्छ, sure. Thank you so much for having me.
If you like this episode, please like, share, and subscribe. Until then, your host Sharad Bhattarai signing off.